दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? धादिङमा बस दुर्घटना, 17 जनाको मृत्यु, 24 जना घाइते। रवि फेरि जेल जान्छन्, चितवनका जनताको भोट खेर जान्छ, ममता शर्माको आरोप। बरफ काटेर निर्वाचनको बाटो खुलाइयो, लिचीबारी प्रकरण, रञ्जिता श्रेष्ठलाई धरौटीमा छाड्न आदेश। देउवाको घरमा जलेको पैसा एआई हो कि होइन, रासोपाले छानबिन गर्छ, रवि लामिछानेको भनाई। हामी एमाले सहितको कम्युनिस्ट एकतामा पुग्न सक्छौँ, प्रचण्ड। बालेन शाह हार्नु राम्रो हो, के हुन्छ हेरौँला, झलनाथ खनाल। निर्वाचनमा 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई निर्वाचन आयोगले गर्यो परिपत्र। प्रमुख निर्वाचन आयुक्त भण्डारीले भने फागुनको 21 गते निर्वाचन हुँदैन भन्ने हल्लाको पछि नलाग्नु। निर्वाचनको सुरक्षा व्यवस्था एकदमै मजबुत छ, ढुक्क भएर मतदान गर्नुहोस्, गृहमन्त्री अर्याल। बालेनको चुनौतीले पहिलो पटक झापामै खुम्चिए केपी ओली। घोषणा पत्रमा दलका उडन्ते योजना, विज्ञ भन्छन् औकात बिनाको महत्वाकांक्षी कसरी पूरा होला। गौरादहमा बालेनको घर दैलो, समस्या सुन्दै आशीर्वाद थाप्दै। कनिकादेखि गोलभेडासम्म आयात, 7 महिनामै बाहिरियो 57 अर्ब 88 करोड रुपैयाँ। रासोपाले घन्टी बजाउँदै अब भोट माग्न नपाउने लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटनामा पर्दा 17 जनाको ज्यान गएको छ भने 24 जना घाइते भएका छन्। बस राति 1:15 बजे दुर्घटनामा परेको छ। धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन निरौलाले दिएको जानकारी अनुसार काठमाडौँ आउँदै गरेको ग 1 ख 1421 नम्बरको बस बेनीघाट 5मा दुर्घटना परेको छ। उनका अनुसार बसमा 40 जना यात्रु थिए। 17 जनाको घटनास्थलमै मृत्यु भएको छ। 23 जना घाइते भएका र 1 जना च्यापिएको अवस्थामा फेला परेको उद्धारमा खटिएका प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। उनका अनुसार शव अहिले दुर्घटनास्थलभन्दा बाहिर निकालिएको छ भने घाइतेहरूलाई उपचारको लागि अस्पताल पठाइएको छ। अस्पताल पठाइएका घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको ती प्रहरी अधिकारीले हामीलाई जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसा एआई हो कि होइन भन्ने बारे रासोपाले छानबिन गर्ने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापामा मतदातासँग कुराकानी गर्दै देउवाको घरमा पैसा जलेको भनिएको भिडियो एआईबाट बनाइएको बताएका थिए। सोही कुराको कटाक्ष गर्दै रवि लामिछानेले सो भिडियो एआई हो कि होइन भन्ने बारे रासोपाले छानबिन गर्ने बताएका छन्। रविले भनेका छन्, भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ, जसले एआईमा जलेको पैसा भनेका छन् नि त्यसको पनि छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन भन्ने बारे सबै कुराको हिसाब किताब हुन्छ, रविले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी निर्वाचनमा आफ्नो पार्टीले स्पष्ट बहुमत ल्याउने दावी गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा आज सञ्चारकर्मीसँग कुराकानी गर्ने बेला नेकपाले 138 सिट जितेर सरकार बनाउने जिकिर गरेका छन्। खनालले नेकपा देशको निर्णायक शक्तिको रूपमा उडाउँदै गरेको दावी गरी रासोपाको लहरले कुनै पनि असर नपर्ने बताएका छन्। रासोपाको गतिविधिलाई विदेशी चलखेलको संज्ञा दिँदै धेरै स्थानमा शर्मनाक हार हुने दावी पनि गरे। बालेन शाहबारे संक्षिप्त टिप्पणी गर्दै उनले अन्तिम परिणाम कुर्नुपर्ने बताएका छन्। साथै पुष्पकमल दाहाल प्रचण्ड पराजित हुने भन्ने समाचारलाई नियोजित हल्ला भन्दै पार्टीको विजय यात्रालाई कसैले रोक्न नसक्ने दावी गरेका छन्। त्यस्तै अर्को समाचार, जिल्ला मनाङको सबैभन्दा दुर्गम क्षेत्र नार्पा भूमि गाउँपालिकाको नार र फूसम्मको पहुँच मार्ग तत्कालको लागि खुलाइएको छ। सुरक्षाकर्मीको टोलीले 5 दिन लगाएर बाटोमा जमेको बरफ काटेर पदमार्ग खुलाएको हो। पदमार्ग खुलेसँगै मतदाता घर फर्किन थालेको स्थानीयले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता एमाले सहितको बृहत एकतामा पुग्ने विश्वास व्यक्त गरेका छन्। यहाँ आज आयोजित कार्यक्रममा नेकपा एमाले पार्टी परित्याग गरी नेकपा प्रवेश गरेको किर्तिपुर महानगरपालिकाका पूर्व प्रमुख रमेश महर्जन र वडा नम्बर 6 का पूर्व अध्यक्ष नुन्छे महर्जनलाई पार्टीमा स्वागत गर्दै संयोजक दाहालले राष्ट्रवादी शक्तिहरू बीचको सहकार्यले देशको राजनीतिमा सकारात्मक सन्देश जाने धारणा राखेका छन्। पार्टी प्रवेश गरेका प्रमुख महर्जनले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट किर्तिपुर 10मा तारा चिन्हबाट उम्मेद्वार रहेकी रूपा महर्जनलाई विजयी गराउन सक्रिय भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मध्य प्रदेश संस्थापक सभापति ममता शर्माले पार्टी सभापति रवि लामिछानेले फेरि जेल जाने निश्चित रहेको र उनलाई दिइने मत खेर जाने दावी समेत गरेकी छन्। रासोपा परित्याग गरेकी नेपाली काङ्ग्रेस प्रवेश गरेकी शर्माले संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा यस्तो बताएकी छन्। चितवन क्षेत्र नम्बर 2 का मतदातासँग अपिल गर्दै शर्माले भनिन्, दुई दुई पटक तपाईहरूले 50,000 भन्दा बढी मत दिएर रविजीलाई जिताउनुभयो। एउटा विवादित व्यक्तिलाई पटक पटक मतदान गर्दा तपाईहरूको भोट खेर गइरहेको छ। यसपटक विचार पुर्याएर राम्रो व्यक्तिलाई अगाडि बढाउनुस्। उनले रवि लामिछानेको कानुनी सङ्कट अझै नसकिएको र उनी फेरि जेल जाने अवस्था रहेको जिकिर गरेकी छन्। त्यस्तै अर्को समाचार, विशेष अदालतले पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई धरौटीमा छाड्न आदेश दिएको छ। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतले पूर्व मन्त्री श्रेष्ठलाई 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, न्यायाधीश हेमन्त रावल र न्यायाधीश दिल्लीराम श्रेष्ठको इजलासमा सुनवाई भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व भूमि सुधार मन्त्री राजकुमार गुप्ता र पूर्व मन्त्री श्रेष्ठले आपसी मिलमतमा पदको दुरुपयोग गरी कार्य सुविधा प्रदान गर्न 25 लाख रुपैयाँ घुस लिएको अभियोग लागेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेपाल सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गरेका छन्। सरकारको प्रमुख प्राथमिकता तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु हो। त्यसैले निष्पक्ष निर्वाचनको लागि अपरिहार्य मानिएको सुरक्षा व्यवस्था चुस्त र मजबुत बनाएका छौँ। सबै मतदातालाई निर्धक्क र ढुक्क भएर शान्तिपूर्ण रूपमा मतदान गर्न आग्रह गर्छौँ, उनले भने। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केही व्यक्तिहरूले अहिले पनि फागुनको 21 गते निर्वाचन हुँदैन भनी हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछि नलाग्न सबैलाई आग्रह गरेका छन्। गोरखापत्र संस्थानले आज यहाँ आयोजित गरेको निर्वाचन प्रचार प्रसार सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहमा उनले केही कुण्ठित व्यक्तिहरूले यस्तो पनि निर्वाचन हुन्छ, यो निर्वाचन हुँदैन भन्दै हल्ला गरिरहेकाले त्यस्ता गलत सूचनाको पछि नलाग्न आग्रह गरेका छन्। त्यस्तै अर्को समाचार, 3 दिन सार्वजनिक बिदा हुने प्रसङ्ग। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि यही फागुनको 20, 21 र 22 गते गरी 3 दिन सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको छ। निर्वाचनमा उत्साहजनक सहभागिता बढाउन मतदाताको अघिल्लो दिन, मतदानको दिन र भोलिपल्ट समेत गरी 3 दिन सार्वजनिक बिदा दिन नेपाल सरकारलाई सिफारिस गरिएको आयोग प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै अर्को समाचार, बालेनको चुनौतीले पहिलो पटक झापामै खुम्चिए केपी ओली। यो सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यसपटक झापा 5मै केन्द्रित भएका छन्। विगतमा देश दौडामा व्यस्त रहने केपी ओली पहिलो पटक आफ्नै निर्वाचन क्षेत्रमा घर दैलोमा सक्रिय देखिएका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत बनेका उनलाई नयाँ पुस्ताका नेता बालेन शाहले कडा चुनौती दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाहको उम्मेद्वारीपछि झापा 5 को प्रतिस्पर्धा रोचक बनेको छ। केपी ओली असन्तुष्ट पक्ष युवा र बौद्धिक वर्गलाई भेट्दै माहौल बनाउन सक्रिय छन् भने बालेन पक्ष सामाजिक सञ्जाल मार्फत मतदाता तान्न जुटेको छ। एमालेका नेताहरूका अनुसार सर्वेक्षणमा कडा प्रतिस्पर्धा देखिएपछि केपी ओली विशेष रणनीतिसहित मैदानमा उत्रिएका छन्। निर्वाचन अघि काठमाडौँ नफर्किने संकेतले उनको दबाव र केन्द्रित प्रयास प्रष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले झापामा घर दैलो कार्यक्रमलाई तीव्र पारेका छन्। फागुनको 21 गते हुने चुनावमा झापा 5बाट उम्मेदवारी दिएका उनले आइतबार गौरादहमा घर दैलो गरेका छन्।
घर दैलोमा उनले किसानका समस्या सुन्नेदेखि ज्येष्ठ नागरिकको आशीर्वाद लिन समेत भ्याएका छन्। यस क्षेत्रमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उम्मेदवारी दिएकाले यस पटकको निर्वाचन रोचक हुने अपेक्षा गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, सडक समयमै नबन्दा हजुरबुवादेखि नातिसम्मले शास्ति भोग्ने अवस्था कायमै छ। राजधानी काठमाडौँको घण्टौँ लामो जामदेखि पूर्व पश्चिम राजमार्गसम्मको ढिलासुस्तीले राज्यको पूर्वाधार व्यवस्थापनको वास्तविकता देखाउँछ। तर चुनावी घोषणापत्रमा भने रेल, मेट्रो, जलमार्ग र एक्सप्रेस हाइवेका महत्वाकांक्षी योजना दोहोरिएका छन्। पूर्व सचिव किशोर थापा भन्छन्, विगतका प्रतिबद्धता पूरा नगरी नयाँ सपना बाँड्नु घोषणापत्रको विश्वसनीयतामाथि प्रहार हो। नीति विश्लेषक डाक्टर सूर्यराज आचार्यका अनुसार दीर्घकालीन सोचभन्दा टुक्रे विकासकै निरन्तरता देखिन्छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सबैले रेलमार्ग, मेट्रो र गौरवका आयोजना सम्पन्न गर्ने बाचा गरेका छन्। तर स्रोत, प्रविधि र कार्यान्वयन क्षमताको स्पष्ट खाका अभावमै छ। विज्ञहरू भन्छन्, नीतिगत सुधार, पुँजी परिचालन र संस्थागत क्षमता अभिवृद्धि बिना यी उडन्ते योजना कागजमै सीमित हुने खतरा उच्च छ। त्यस्तै अर्को समाचार, कृषि प्रधान देश नेपालमा ठूलो परिणाममा बाहिरी मुलुकबाट कृषिजन्य वस्तु धान, चामल, कनिकादेखि तरकारीजन्य वस्तु आयात हुने देखिएको छ। भन्सार विभागले सार्वजनिक गरेको आयातको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्म 7 महिनामा खाद्यान्न र तरकारी आयातमा 57 अर्ब 88 करोड रुपैयाँ बराबरको पैसा बाहिरिएको छ। यसमध्ये 35 अर्ब 62 करोड 90 लाख 18 हजार रुपैयाँ बराबरको खाद्यान्न र 22 अर्ब 25 करोड 78 लाख 35 हजार रुपैयाँ बराबरको दाल तथा तरकारीजन्य वस्तु आयात भएको विभागको तथ्याङ्कमा लेखिएको छ। अधिकांश खाद्यान्न तथा तरकारी छिमेकी मुलुक भारत र चीनबाट आयात भएको छ। यो आयातको प्रत्यक्ष असर नेपालको व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा परिरहेको छ। हरेक वर्ष अर्बौंको कृषि वस्तु खरिदमा खर्च हुँदा देशको अर्थतन्त्र कमजोर बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अबदेखि आफ्नो चुनावी चिन्ह घन्टी बजाउँदै भोट माग्न नपाउने भएको छ। आइतबार निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको लागि प्रचार प्रसार गर्दा निर्वाचन चिन्हको भौतिक स्वरूप प्रयोग गर्न नगर्न आग्रह गरेको छ। यसअघि रासोपाका उम्मेद्वारले चुनावी घन्टी बजाउँदै मत माग्दै आइरहेका थिए। कतिपय राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन चिन्हको प्रचार प्रसार गर्दा भौतिक स्वरूपको निर्वाचन चिन्ह साथमै बोकी प्रयोग गर्ने र जनसमुदायको समग्र शान्तिमा प्रतिकूल असर पारेको भन्ने सूचना र गुनासाहरू प्राप्त भएको भन्दै दल तथा उम्मेद्वारहरूलाई आग्रह गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। अबदेखि रासोपाले चुनाव प्रचार प्रसार कार्यक्रममा घन्टी बजाउन नपाउने भएको छ।